तथा यो मे मेजरमेन्ट मन्थ भनेर हामीले एउटा विशेष यो मे महिनालाई चाहिँ यो नसर्ने रोग सम्बन्धी परीक्षण गरौँ भन्ने एउटा सचेतनाका साथ यो महिना चाहिँ हामीले मनाउँदै गइरहेका छौँ। र त्यसैको अवसरमा आयोजित यस नसर्ने रोगको स्वास्थ्य परीक्षण कार्यक्रमका अध्यक्ष एवं यसै वडाका वडा अध्यक्षज्यू, त्यस्तै गरी वडा सदस्यज्यूहरू, यसै हेल्थ पोस्टका व्यवस्थापन समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू, त्यस्तै गरी क्यान्सर हस्पिटलबाट पाल्नुभएका चिकित्सक लगायतको टिम, भरतपुर आँखा अस्पतालबाट पाल्नुभएको हाम्रो चिकित्सकको टिम, त्यस्तै गरी बगुला रत्नगर अस्पतालबाट पाल्नुभएका डाक्टर साहब लगायतको टिम, प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट पाल्नुभएका प्रयोगशाला कर्मीज्यू, त्यस्तै गरी बछौली स्वास्थ्य चौकीका इन्चार्जज्यू, रेड क्रस, जेसिस लगायत संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी यहाँ उपस्थित महिला स्वयंसेविका ज्यूहरू, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्णलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ, हार्दिक नमस्कार गर्न चाहेँ, हार्दिक स्वागत गर्न चाहेँ। विशेष गरी अहिले विश्वमा यहाँहरूले हेर्नुभयो भनेदेखि नसर्ने रोगको महामारी, पहिला पहिला हामी सरुवा रोगको कारणले एकदमै धेरै मृत्यु हुन्छ भनिराख्दाखेरि अहिलेको तथ्याङ्क हेर्ने हो भनेदेखि विश्वव्यापी रूपमा र नेपालमा पनि झन्डै अहिले हाम्रो मृत्युदर यो अथवा यो रोग लाग्ने दर हेऱ्यो भनेदेखि झन्डै 70% भन्दा बढी चाहिँ अहिले नसर्ने रोगको कारणले मृत्यु गराइरहेको अवस्था देखिन्छ। र त्यो मृत्युमा पनि हेर्ने हो भनेदेखि मुख्य मुख्य कारण चाहिँ विभिन्न यो नसा सम्बन्धी अथवा हाम्रो चाहिँ रक्तचाप होइन, यो मुटु सम्बन्धी, मुटु र यो त्योसँग रिलेटेड यो आर्टरी भेसल्स भनेर भन्छौँ हामी, त्योसँग रिलेटेड कारण एक नम्बरमा पर्छ भनेदेखि अन्य कारण क्यान्सर लगायतका कुराहरू चाहिँ परेको देखिन्छ। र त्यसले गर्दाखेरि अब हाम्रो जति पनि राज्यको आर्थिक भार स्वास्थ्यमा हेर्ने हो भनेदेखि अहिले नसर्ने रोगमा एकदमै धेरै भइरहेको अवस्था देखिएको छ। र त्यसैलाई हामीले अझै केलाएर हेर्ने हो भनेदेखि चाहिँ हामीले अहिले विभिन्न यो हाम्रो स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरू, स्वास्थ्य संस्थामा अथवा स्वास्थ्य शाखामा हेर्ने हो भनेदेखि त्यसको बढन एकदमै धेरै देख्न सकिन्छ। किनभने हामीले अहिले स्वास्थ्य शाखाबाट दिने जुन सिफारिसहरू छ, हरेक दिन चाहिँ दुईवटा तिनवटा सिफारिस क्यान्सर, मृगौला रोग लगायतको लागि चाहिँ यो सिफारिसहरू लिन आएको अवस्थाहरू देखिन्छ। र अस्पतालमा हेर्ने हो भने पनि त्यो चाहिँ असाध्यै धेरै देखिएको छ। यसले गर्दाखेरि पनि अब हाम्रो रोगको भार चाहिँ नसर्ने रोगतिर गइरहेको छ भन्ने कुराहरू हामीले सहजै गर्न सक्छौँ। र हामीले ब्लड प्रेसरको बारेमा हेर्ने हो भनेदेखि आज ब्लड प्रेसर विश्व उच्च रक्तचाप दिवस पनि हो। त्यो सन्दर्भमा हेर्ने हो भनेदेखि विश्वमा झन्डै 1 अर्बभन्दा बढी मानिस चाहिँ अहिले यो उच्च रक्तचापबाट चाहिँ प्रताडित रहेको देखिन्छ र त्यसको कारणले चाहिँ करोडौँ मान्छेहरूको चाहिँ मृत्यु भइरहेको अवस्था देखिन्छ। र यो नसर्ने रोगको भार फेरि कस्तो छ भन्दाखेरि सङ्क्रामक रोग चाहिँ हामीले लागिसकेपछि केही मात्रामा औषधि खाएपछि त्यसको निर्मूल भएर जाने अवस्था देखिन्छ। तर नसर्ने रोग चाहिँ एकचोटि लागिसकेपछि त्यसले आजीवनभरि मान्छेलाई चाहिँ त्यसको चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा सबै हिसाबले चाहिँ त्यसले चाहिँ एकदमै जोखिममा राख्ने भएको हिसाबले गर्दाखेरि चाहिँ यो नसर्ने रोगको समयमै पहिचान गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ चाहिँ जनस्वास्थ्य कार्यालयले अहिले हामीले चाहिँ जनस्वास्थ्य कार्यालय र स्थानीय तहसँग समन्वय गरेर चाहिँ हामीले यसको स्क्रिनिङको कामहरू यो वर्ष एकदमै धेरै मात्रामा चाहिँ बढाइरहेको अवस्था छ। र यहाँलाई जानकारी नै छ, फागुन महिनालाई चाहिँ नेपाल सरकारले नै नसर्ने रोगको चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाउनुपर्छ भनिराख्दाखेरि हामीले पनि चितवन जिल्लाका 7वटै स्थानीय तहमा गएर चाहिँ यस्ता खालका स्क्रिनिङ प्रोग्रामहरू चलाएका थियौँ, जसमा चाहिँ हामीले झन्डै 5000 भन्दा बढीलाई त्यही महिनामा हामीले परीक्षण गरेका थियौँ। र यो परीक्षण गरिसकेपछि हामीले यहाँ विभिन्न निकायहरू हुनुहुन्छ, जस्तै क्यान्सरबाट आउनु भएको छ, टिम नै आउनु भएको छ, डाक्टर साहब लगायत नर्सिङ म्याम हुनुहुन्छ लगायतको टिम नै आउनु भएको छ। हामीले परीक्षण गरिसकेपछि फेरि यो तपाईँलाई यो समस्या रहेछ भनेर हामी यत्तिकै छोड्दैनौँ। त्यसलाई चाहिँ हामीले कसरी डायग्नोसिस गर्ने हो, त्यसलाई कन्फर्मेटरी टेस्टहरू अझै के के गर्नुपर्ने हो, उपचार कसरी गर्नुपर्ने हो भन्ने लगायतका कुराहरूमा हामी जोडेर चाहिँ त्यसलाई उपचारको दायराभित्र पनि ल्याइरहेका छौँ। जस्तै आज पनि हामीले क्यान्सरको परीक्षणहरू गर्छौँ, यहाँ स्तन क्यान्सरको परीक्षणहरू गर्छौँ। त्यो केही सस्पेक्टेड भयो भनेदेखि हामीले क्यान्सर अस्पतालबाट चाहिँ फर्दर त्यसको उपचारको लागि चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। त्यस्तै गरी भरतपुर आँखा अस्पतालको टिम हुनुहुन्छ। यहाँ स्क्रिनिङ गर्दा मोतीबिन्दुका समस्याहरू देखियो भनेदेखि चाहिँ त्यहाँ चाहिँ हामीले निःशुल्क रूपमा सर्जरी गर्ने व्यवस्थाहरू पनि गरेका छौँ। त्यस्तै गरी नसर्ने रोगको चाहिँ जस्तै तपाईँहरूले ब्लड प्रेसर, ब्लड सुगर, पिसाबबाट चाहिँ एल्बुमिनको टेस्ट गरेर तपाईँहरूको मृगौलाको अवस्थाहरू तपाईँले हेर्न सक्नुहुन्छ। मोटोपन कति छ, त्यसले गर्दाखेरि चाहिँ नसर्ने रोगको जोखिम कति छ भनेर तपाईँहरूको मापन गरिन्छ। त्यस्तो अवस्था भेट्यो भनेदेखि हामीले फेरि यहाँबाट बकुला रत्नहर अस्पतालमा अरू थप उपचारको लागि चाहिँ 2200 रुपियाँसम्मको त्यहाँ निःशुल्क प्याकेज छ हामीसँग। त्यो बागमती प्रदेश सरकारले उपलब्ध गराएको त्यो प्याकेजमा हामी तपाईँहरूलाई चाहिँ कनेक्सन गराउँछौँ र त्यहाँ मार्फत चाहिँ यहाँहरूले थप सेवा लिन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ त्यस्तो प्याकेजहरू मार्फत फेरि हामीले बिमामा पनि तपाईँहरूलाई संलग्न गराएर बिमा मार्फत तपाईँहरूले निःशुल्क रूपमा उपचार लिन सक्नुहुन्छ। भनिसकेपछि यो कार्यक्रम हामी अहिले चाहिँ विशेष गरी यहाँ रहेको यो जुन स्थानीय टोल टोलमा रहनुभएको, घर घरमा रहनुभएको चाहिँ जुन सस्पेक्टेड बिरामीहरू हुनुहुन्छ अथवा हेर्दाखेरि स्वस्थ देखिने तर रोग पालेर बस्ने त्यस्तो खालको सबैको लागि चाहिँ परीक्षणको दायराभित्र आउँ र हामीले हरेक महिनामा, हरेक 3-3 महिनामा चाहिँ कमसेकम नसर्ने रोगको चाहिँ परीक्षण नियमित रूपमा गरौँ भन्ने अभियान चाहिँ सुरुवात गर्नको लागि पनि यहाँलाई यो सन्देश दिनको लागि पनि हामीले यो कार्यक्रम यहाँ आयोजना गरेका छौँ। र सर्वप्रथम त रत्नहर नगरपालिका र वडाध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बछौलीको इन्चार्जज्यू यहीँ हुनुहुन्छ, उहाँले धेरै प्रयत्न गर्नुभएको छ यहाँलाई ल्याउनको लागि, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को एउटा छोटो जानकारी यहाँहरूलाई मैले बागमती प्रदेश सरकारद्वारा एउटा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेर यो चितवनका सम्पूर्ण 7वटा स्थानीय तहमा चाहिँ शुभारम्भ भइसकेको छ। गत वर्ष नै हामीले त्यसको लागि सामग्रीहरू खरिद गरेर पठाइसकेका छौँ। त्यसमा विशेष गरी ब्लड सुगर, त्यस्तै गरी ब्लड प्रेसर, यो किडनीको जाँच गर्नको लागि चाहिँ पिसाबको परीक्षण गर्ने र BMI भनेर भन्छ हामी, यो बडी मास इन्डेक्स भन्छौँ, मोटोपन कति छ भनेर हामी हेर्छौँ। त्यो कार्यक्रम चाहिँ सुरुवात भइसकेको छ र त्यो निःशुल्क रूपमा यो प्रदान गरिँदै आएको छ। यहाँलाई पक्कै पनि जानकारी छ होला र बछौली हेल्थ पोस्टमा पनि त्यो सेवा चाहिँ अहिले हामीसँग शुभारम्भ भइसकेको छ, त्यो नियमित रूपमा चाहिँ सञ्चालन भइरहेको छ। त्यस अन्तर्गत चाहिँ सायद हप्ताको एक दिन सर, हप्ताको एक दिन त ल दिनदिनै नसर्ने रोगको तपाईँहरूलाई स्क्रिनिङ गर्ने जुन परीक्षण गर्ने छ त्यो निःशुल्क रूपमा यी चारवटा चिज यहाँ उहाँहरूले प्रदान गरिराख्नु भएको छ। र त्यो सेवा सुविधा लिइसकेपछि अहिले मैले भने जस्तो केही थप उपचार लिनु पऱ्यो भने बकुला रत्नहर अस्पतालमा 2200 बराबरको प्याकेजमा यहाँहरू फेरि जान सक्नुहुन्छ। त्यसरी चाहिँ सेवा प्रदान भइरहेको छ। यो सन्देश चाहिँ यहाँहरूले सम्पूर्ण आफ्नो टोल छिमेक घरमा चाहिँ दिएर नियमित रूपमा कमसेकम 3-3 महिनामा भए पनि नसर्ने रोगको परीक्षणहरू गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो नारा पनि यहाँले हेर्न सक्नुहुन्छ, तपाईँको रक्तचाप सही रूपमा मापन गर्नुहोस्, यसलाई नियन्त्रण गर्नुहोस्, लामो समयसम्म बाँच्नुहोस् भनेर भनेको छ। समयमा एउटा ब्लड प्रेसर एकछिन बसेर हामीले 2 मिनट मात्र टाइम दियौँ भने पनि आजीवन हामीलाई चाहिँ यो ब्लड प्रेसरबाट हुन सक्ने जुन हृदयघातहरू लगायतका कुराहरू छ, हाम्रो मस्तिष्कघातका कुराहरू छ, त्यो लगायतका चिजबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने मैले यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको लागि यहाँ जुन स्पेस दिनुभएको छ, यहाँ जसरी चाहिँ उत्सुकता साथ आज सबैजना यहाँ आइदिनु भएको छ, सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।